बस्नु छिटो, ट्राफिक आयो, रोक्न दिँदैन या फेरि अहिले। जाउँ। 100 रुपिस नै छोडिदिनु भयो 65को राइडमा। ठिक छ, यस्तै गर्नुपर्छ है। मान्छेहरूलाई पैसा बढी भएको छ, केही छैन।
हजुर?
क्यास बोक्नु भएको छैन र?
क्यास 500 छ।
यसले छोएको जस्तो लाग्यो, यसले टायरमा छोएको हो कि? ल सेट, यो नै गयो। डाटा केबलै चिप्ल्यो मेरो। चेन्ज छ भने चेन्ज नै दिनु न।
हेर्नु न, पुग्दैन होला।
पुग्छ होला।
ए रहेछ 50।
50।
हजुर?
तपाईँ हो र?
अँ।
मनिता होला। ल एक्सेप्ट। छ्या, कस्तो जाँड बनाएको हो यो। 6.1 kilometer, oh my God, कहाँ पुग्नुपर्ने हौ? Hello beautiful people, welcome back to my channel Raju Rider Vlog. So हजुरहरू सन्चै आराम हुनुहुन्छ होला है। म पनि एकदम सन्चै आरामै फाइन छु है। अनि अहिले चाहिँ म चाहिँ यता स्वयम्भूतिर आएको छु, यता दिदीकोमा, यता स्वयम्भू मुनतिर आएको छु। त्यहाँ रुममा नेटै राम्रोसँग चल्दैन, त्यही भएर चाहिँ अहिले चाहिँ म चाहिँ यतातिर आएको छु। यता छ, यस्तो छ, दिदीकोमा आएको छु, यहाँ बसिरहेको छु। अनि आज राइड पनि गएको छैन, हिजो पनि भ्लग हाल्नु पाएन, अनि आज पनि हाल्न पाउँदैन होला सायद। अब भोलि मात्रै आउँछ है। भिडियो ग्याप भयो, ग्याप गर्दिनँ भनेको भिडियो ग्याप भयो। लास्ट चिसो बढाएछ आजकल, म जस्तो लाएर बसिरहेको छु है, गममा परेको। त्यही अब अहिले पनि 1 चान्चुन बजिसक्यो। अनि अब चाहिँ यसो निस्किनु पऱ्यो, भ्लग धेरै ग्याप गर्नु त हुँदैन, भ्लगले गरेर नि हिँड्नै पर्छ है। त्यही भएर अब चाहिँ जानुपर्ने हुन्छ। मेरो हेलमेट यहाँ छ, अब चाहिँ म चाहिँ निस्किन्छु अगाडि, धेरै अगाडि अरू कुरा भने अगाडि नै मोटो भ्लगतिर गरौँला है त। ल अल राइट गाइज, म चाहिँ निस्केको है। अनि राइड पनि है दिदीकै रुमनिरबाट ठ्याक्क राइड पनि लागिसक्यो। 400 मिटर अगाडि हुनुहुन्छ। अनि एक्सेप्ट गरिदिइसकेँ, मान्छे लिन जाँदैछु है। ल त्यही नै हो केटा हो। अब आज पनि के कस्तो हुन्छ रमाइलो गर्नुपर्छ, भिडियो हेरेर इन्जोय गर्नु होला। नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई यसो सब्सक्राइब चाहिँ गर्नु होला है। अनि यसो एक लाइक गरेर एउटा कमेन्ट चाहिँ छोडिदिनु होला है। त्यही हो, मान्छे यहीँ अगाडि हुनुहुन्छ। अब भिडियो हेर्नु होला, इन्जोय गर्नु होला, रमाइलो गरौँ होला है त केटा होला। केटा हो केटी हो साथीभाइहरू सबजना है त। लोकेसन चाहिँ यहीँको देखाइरहेछ। तपाईँ हो? ए ल, त्यहाँ एकजना ब्रदर हुनुहुँदो रहेछ, प्रकाश ब्रदर हुनुहुँदो रहेछ है। ल ल, सो राइट गाइज, निस्केको है मेरो पहिलो राइड। आज चाहिँ ऊ भएन, नत्र कहिले क्यान्सल, अस्ति त क्यान्सल भइदिएर फर्स्टमै पनौती लगाइदिएर। ठिक छ आज चाहिँ है, आज चाहिँ फर्स्टमै त्यस्तो केही भएन। उहु, अनि अलि ढिला चाहिँ निस्क्यो है, त्यही हो, 1:30 नै बढी भइसक्यो अहिले चाहिँ, अलिकति ढिला भयो, पावर ब्याङ्क चार्ज नभएर हो क्या। कस्तो जाम भयो छ्या, फर्स्टै सुरुमा यस्तो जाम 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 ट्याट पनौती लगाइहाल्छ फर्स्टै सुरुमा, ठ्याट यस्तो जाम छ यार। म चाहिँ आउन चाहिँ आइपुगेँ आउन चाहिँ, तर मेरो बाइकले प्रब्लम दियो यार। के भयो पछाडि घराक घराक गर्छ त। ए अगाडि रोकिदिन्छु। हन्ड्रेडै छोडिदिनु भयो। ए हस्, धन्यवाद। कतिको राइड थियो? 85को थियो, 100 छोडिदिनु भएछ। ल ठिक छ। ए मेरो बाइकले के भएछ पछाडि, एकपल्ट हेर्नु पऱ्यो। यसले पक्कै यहाँ छोएको हो कि छोएर घराक्क गरेर हुनुपर्छ। ठ्याक्कै यो त भाँचिएछ यार, पक्कै त्यसैले छोएको हो। हेरौँ अब नि घराक्क गऱ्यो भने अनि चाहिँ विचार गर्नुपर्छ।
ल 100 रुपिसको राइड छ है, जानुपर्ने। बस्नु हजुर,
है। भयो।
बस्नु छिटो, ट्राफिक आयो, रोक्न दिँदैन या फेरि अहिले। ल यहाँबाट सिधै छ है बाटो चाहिँ अगाडितिर, 4.6 किलोमिटर, कति 16 मिनट है त। अनि बाइकले घराक घराक गरिरहेको थियो, के भयो प्रब्लम दिइरहेको थियो। अनि त्यो लेगार्डले छोको जस्तो लागेको थियो, पछाडि मैले मोडिफाई हालेको थिएँ, त्यसले छोको जस्तो लाग्यो। हेरौँ, त्यसलाई हल्का तानिरहेको छु, हल्का बाङ्गे रहेछ, त्यसलाई हल्का तान्न चाहिँ तानिदिएँ। हेरौँ छुन्छ कि छुँदैन। यो त कच्चीमा अलिकति घडाक्क हुँदाखेरि छोको जस्तो लाग्यो क्या त्यसमा। हेरौँ है त अहिले के हुन्छ। सबतिरबाट लोदर लगाइरहेको छ, तर यो मेरो पावर ब्याङ्कमा पनि चार्ज छैन धेरै है, 14-15% चार्ज होला पावर ब्याङ्कमा। धन्न यसको ऊ के अरे यो 50,000 एमएचको हो नि त, अनि त्यही भएर 14-15% भयो भने मजाले टिक्छ, टिक्नु चाहिँ होइन, खतरै तान्छ। अनि पावर ब्याङ्कमा पनि त्यति चार्ज छैन, 14% छ। मोबाइलमा पनि चार्ज छैन, मोबाइल भर्खर जोडिरहेको छु, गोप्रोमा पनि त्यति चार्ज छैन। प्लग राम्रोसँग गर्न नपाएन। ओ मैले त्यो एउटा मल्टिप्लग लानुपर्ने, मल्टिप्लग नभएर रुममा एउटा मल्टिप्लग लानुपर्ने छ, जहिले बिर्से बिर्सेको छु, आज चाहिँ सम्झेर लानु पर्ला। अहिले चार्ज गर्ने ठाउँ नभएर तनाव, नेट चल्दैन त्यस्तै रुममा, भिडियो अपलोड गर्न पाएन, हिजो भिडियो हाल्न पाएन, ग्याप भयो, तनाव छ यार। म राइड सकिसक्यो, दिदीलाई छोडिसक्यो, त्यो अगाडि जाँदै हुनुहुन्छ है, छोडिदिइसक्यो। अनि एकछिन यहाँ बसिरहेको, एकैछिन वेट गरौँ, एकैछिन बसौँ है केटा हो। नेक्स्ट राइड, ओइ सेट, यहाँबाट भित्र छिर्नु पर्ने रहेछ। नेक्स्ट राइड भनेर त रङ वे आएछु, रङ वे टट, यहाँबाट भित्र छिर्नुपर्ने। नेक्स्ट राइड आइसक्यो भन्न लाग्यो, भन्दा भन्दा रङ वे छिरिसकेछु। यहीँ अगाडि मान्छे यहीँ हुनुपर्छ है त, केटी मान्छे छ, को हो? लोकेसन यहाँ छ, प्रवेश भनेपछि यहाँ के रहेछ, यहीँबाट हुनुपर्छ, यहीँबाट हो। हुहु ल सेट, यो नै गयो, डाटा केबलै चिप्ल्यो मेरो, सेट, तनाव भयो नि त, कसरी उड्यो? तपाईँ हो?
हजुर।
हजुर सेट, हजुर बस्नु। यतैबाट जान्छ हामी
यो पखुन्टोलभित्रबाट गयो भने सजिलो हुन्छ।
हो, यतैबाट गइदिउँ नि त। 2.2 किलोमिटर रहेछ है त, 2.1 किलोमिटर भयो होला। कस्तो डाटा केबल कसरी गयो, फ्याटै गयो त। म त अघि तार जोडेको थिएँ त मैले, के हो खोइ तार भनेर यसो हेर्छु त तारको त टुप्पी नै उडेछ। टाइट। धेरै लामो राइड त होइन, छोटो राइड हो है, जम्मा 2 किलोमिटरको भनौँ न। सकि पनि सक्यो अरे, सकिसक्यो ल, 750 मिटर अगाडि छ, सकि पनि सक्यो। लामो राइड होइन, छोटो हो है, छोटो मिठो राइड होइन, टक्क पाराको। कुन ठाउँ छु म यो, मलाई थाहा छैन, केही थाहा छैन, सब लोकेसनको भरमा हो है। कहाँबाट कहाँ जाने, कहाँबाट कहाँ जाने, कताबाट कता पुग्छ, कुन ठाउँमा आयो, के कसो, यहाँ लौडा लसुन इधर उधर के के हो केही थाहा छैन। ल फाइनली आइ पनि पुग्यौँ। यही रोकिदिनु रे ल।
75 हो कति हो?
65 चेन्ज छ भने चेन्ज नै दिनु न,
चेन्ज मसँग हेर्नु न, पुग्दैन होला।
पुग्छ होला।
ए रहेछ 50।
50 5 रुपिजमा छ हो। ल मान्छे चाहिँ भेटिछ है, उहाँ कुनामा हुँदो रहेछ। घुम्या घुम्या भयो हल्का आज पनि। अनि ठिकै छ, मान्छे भेटिसक्यो। म यहाँबाट हिँड्न लाग्यो है। के को जाम हो यस्तो विधि, के भयो अगाडि पुरै जाममा परिरहेको छु है। अनि लोकेसनै अफ गरेर हिँडिरहेको छु, किनकि डाटा केबल अघि गइहालेँ, अर्को एक्स्ट्रा थियो, त्यसले कामै गरेन त्यो डाटा केबलले। तनाव भइरहेको छ, त्यत्तिकै हिँडिरहेको छु म। सानो पुलमा आइसक्यौँ म है, शङ्खमूलको पुल हो यो चाहिँ। अनि हामी पुग्नुपर्ने चाहिँ यता बौद्ध रहेछ, बौद्ध पिपल बोट पुग्नुपर्ने है। अनि लोकेसन सोकेसन अफ हानिदिएँ, अब चार्ज पनि छैन, अनि त्यही भएर चार्ज पनि छैन, डाटा केबल पनि छैन, अहिले डाटा केबल किन्नुपर्छ। अनि बौद्ध जाने बाटो मलाई थाहा छ, त्यही भएर लोकेसन पनि हेर्नु पर्दैन होइन, अफ गरेर आनन्दले जाउँ न। ओहो ल केटा हो, म चाहिँ आइपुगेँ। यहाँबाट राइट जानुपर्ने भयो म चाहिँ है। ओके, यहाँबाट भित्र यता, ओहो के छ यतातिर, पुरा गल्ली गल्ली रहेछ त। ओहो डिबी अटो वर्कसप यता। ओके यहीँनिर। उहु 68 किलोमिटर भएछ। चार्ज नभएर 11% आएछ चार्ज पनि। टाइट। 170। ल केटा हो, नेक्स्ट राइड। डाटा केबल चुडेर तनाव भयो क्या यार, कहाँबाट ल्याउनु त मैले डाटा केबल है। 11% चार्ज छ। टाइट राइड आइसक्यो। यहाँ पनि केटी नै पर्यो है। अघि नै म जहाँ छोडेर आएको त्यहीँबाट हो कि क्या हो, त्यस्तै पो लाग्यो त रहेछ। अघि मैले यहीँ भित्रबाट छोडेको मान्छेलाई यहीँ भित्रबाट आएछ। यहाँ अलि अगाडि है त, ठ्याक्कै। को होला यहाँ अगाडि, को होला, को होला, को होला? ठ्याक्कै लोकेसनमा फोन गर्नुभएको थियो उहाँले नै, छिट्टो आउनु ल भन्नुहुन्थ्यो। ओके रे, अघि नै म्यासेज गरेको लोकेसनमा बस्नु ल भनेर, ओके भनेर यतिखेर म्यासेज आउँछ है। जाउँ। अबे 3.1 किलोमिटर पो रहेछ। यतैबाट जाँदा ठिक हुन्छ जस्तो।
होइन, यताबाट चाँडो पुगिन्छ होला।
यताबाट त झन् लामो देखाउँछ त बाटो त।
यहाँको यहाँबाट बौद्धगेट नजिकै होइन?
ए बौद्ध गेट हो?
बौद्धगेट यहाँबाट आएको होइन, हल्का।
ए यहाँबाट त 3.1 किलोमिटर देखाइरहेछ त। नाइ नाइ लामो देखाइरहेछ बाटो चाहिँ यहाँबाट चाहिँ। ए छोटो भयो, छोटो भयो। भर्खर 3.1 किलोमिटर देखाएको थियो, 800 मिटर देखायो त फेरि अहिले। उहु लोकेसनले नि डुबाउँछ। यहीँ अगाडि बौद्ध गेट अगाडि रहेछ है त। ल फाइनली आइसक्यो, 800 मिटर कम्प्लिट। त्यहीँबाटै त हो, खासै टाढा त छैन, यहीँनिर हो। ए ल हजुरलाई ओर्लिन सजिलो। ए सरी, रुक्नु रुक्नु, खुट्टा झिक्नु त। ल ओर्लिन त्यो कसरी अफ भएछ। चेन्ज ए 100 छोडिदिनु भयो, ल धन्यवाद। 100 रुपिस नै छोडिदिनु भयो 65को राइडमा, ठिक छ।
यस्तै गर्नुपर्छ है। मान्छेहरूलाई पैसा बढी भएको छ, केही छैन। 125को राइड आयो। कहाँ जानुपर्ने हो यो? फायरफिल्ड बोय कहाँ हो यो? कुन ठाउँ हो यो? जहाँसुकै होस् चलिदिउँ न। 180 मिटर अगाडि मान्छे छ है त। मेसेज पनि आइसक्यो यस भनेर फोन गर्दिनँ। I'm here, लोकेसनमा बस्नु ल, म आउँदैछु, यत्तिकै गरिदिन्छु। मेसेज गरेँ, मेसेजै गरिदिन्छु म नि। भनेपछि कता हो? यता हो र कि पछाडि हो? यतै हो, यतै हो, यतै हो। म्याप घुमिसक्यो, यतै हो ल। यहीँ अगाडि छ मान्छे, यहीँ अगाडि छ, यहीँ हुनुपर्छ, यहीँ हो ल। को होला? यहीँ छ मान्छे। उहु, अफरोडिङ। अहो हो र? तपाईँ हो र? तपाईँ हो र? मनिता होला। ल एक्सेप्ट। छ्या, कस्तो जाँड गनाएको हो यो। 6.1 किलोमिटर। ओ my God, कहाँ पुग्नुपर्ने हौ? 25 मिनट लाग्छ भने 6 24 मिनट, 6.1 किलोमिटर बस्नु। मनिता हजुर। यता खोला छ हो? कता हो खोलाको बाटो? अगाडि जाउँ है त, पहिला हेरौँ। उहु, 24 मिनट चाहिँ 25 मिनट भयो। यताको बाटो त थपिए पो। टाइट। ल केही छैन, 1 मिनट थपेछ। चल्ता है, चलिदिउँ यहीँबाट। यो आएर जाममा परियो। सेट, कति जाममा पर्छ यार, खालि जामको जाम, जामको जाम, जामको जाम। निस्क्यो जामबाट है, जामबाट निस्किसकेछु। हुई, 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 कता हो, कता हो? किधर किधर लोकेसन? इधर। उहु, कति पाइन्छ? 1.5 किलोमिटर पाइन्छ है अब। ओए कता हो बाटो? ए यतै हो, यतै हो, तर घुम्नु पर्ने खालको रहेछ क्या। बिचमा चाहिँ के बनाइदियो त यस्तो यो? वा उहु, बाटो चाहिँ एउटै छ तर बिचमा घर रहेछ यहाँ। सिधै अफरोड, कच्ची पक्की कहाँ कहाँ जानुपर्छ पर्छ यार। 125 स्क्यानर।
मात्रै देखाइरहेन।
क्यास बोक्नु भएको छैन र?
हजुर?
क्यास बोक्नु भएको छैन र?
क्यास 500 छ खुजुरा।
होला कि आफ्नो म हेर्छु नि त। हे तेरिका। केटी तपाईँ हो?
हेलो।
ल ओके।
ल बाई बाई।
ए डल्लुबाट हो? ए ल ओके।
सीतामाईलाई देख्नु भएको नि?
हजुर हजुर हस्। 6 किलोमिटरको राइड। उहो, 130 रुपियाँको राइड होला सायद यो मेरो। के गर्छ यो बस? उता छिराउनु पर्ने रहेछ मान्छे, यता ल्याइदिए। ए सेवा हो, ल ठिक छ, ब्याङ्क मात्रै हो। ल I'm here. 90 रुपियाँको राइड रहेछ। बस्नु। ल यहाँबाट पनि निस्किनु पर्ने हुन्छ हामी चाहिँ है। कति बज्यो? ओ 4:17 भइसकेछ हौ। म त आज त घडी नै नहेरी टक्क स्वयम्भू मुनि छु है म। माथि डाँडामा स्वयम्भूको टुप्पो देखिरहेको हुन्छ, देखिरहेको छ मन्दिरको ठ्याक्कै मुनि छु है म चाहिँ। अब यो राइड लास्ट राइडै गर्नु पर्ला किनकि 4:18 भइसक्यो। अब यो राइड पछि हेरौँ यो, तर यसपछि सकियो राइड। अब धेरै गर्दिनँ, भ्लग भइहाल्यो, एडिट गर्नुपर्छ। अनि भोलि बरु चाँडै बिहानै निस्क्यौँला बरु। आज चाहिँ अब आजको लागि राइड सक्यो भनौँ है। भोलि जानु बरु, आज चाँडै निस्केर गऱ्यो भने भोलिलाई चाँडो निस्किनलाई सजिलो हुन्छ नि त। बिहान फ्रेस मोडमा निस्क्यो टक्क मजा आउँछ। बिहान फर्स्टमा निस्किन्छ मजा लाग्छ क्या। मुखसुख धोयो टक्क केही खायो टक्क आरामले हिँड्नलाई बिहान बिहान। ल खोलाको छेउ नै छेउ गइदिउँ नि त अब। हे 1.8 किलोमिटर है त। अब यति नै राइड गर्दिनँ, भोक पनि लागिसक्यो मान्छेलाई। अब जाने हो दिदीकोमा जानु पऱ्यो, दिदीकोमा जानु पऱ्यो अनि केही खानु पऱ्यो, खाजा खानु पऱ्यो केही। अनि त्यहाँबाट सिधै रुमतिर राखिदिन्छु। अनि म चिसो चिसो भइरहेछ अहिलेदेखि, कति 4:30 भयो, चिसो चिसो हुन थालिसकेको छ। राइड त मेरो 5 बजे सकिने हो, तर आज 4:30 चान्चुनमै क्यान्सल अफ गरिदिन्छु है। ए लोकेसनमा दिइहाल्छ नि, लोकेसनमै जाउँ न। मलाई पनि थाहा छैन, लोकेसनकै भरमा हो। यहाँबाट जाँदैन र? यहाँबाट जान्छ होला नि,
अगाडिको बाटो
खै हेरौँ न, मान्छेहरू गइरहेछ। यताबाट घुम्नुपर्छ के फेरि। ए खना छ र, नभए अर्को बाटो चल्दिउँला नि, के छ र। बाटो खन्दैछ अरे यतातिर, बाटो छैन भन्नुहुन्थ्यो। यहाँबाट छिर्ने देखाइरहेछ, यहीँबाट छिर्दिउँ। ओहो यहाँ भन्नुभयो,
बाटो खनेको भनेको।
अलि अगाडिबाट छिरौँला नि, केही हुन्न। ओहो set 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 set, पछाडिबाट जानुपर्छ। यहाँबाट त लामो बाटो पर्दो रहेछ। टाइट डेन्जर लामो पर्दो रहेछ। 1 किलोमिटर देखाइरहेको थियो, यहाँ त 2 किलोमिटर कति देखाउँछ त बे। बाइक छिर्दैन र यहाँबाट?
हजुर,
बाइक छिर्दैन र?
यता त अलिकति मात्र, उता त झन् पुरै खाल्टो नै खाल्टो।
अनि मान्छेहरू आउजाउ भइरह त। छिर्छ होला नि बाइक, छिर्दैन र?
हजुर,
बाइक छिर्छ होला नि, छिर्दैन र?
छिर्दैन यता चाहिँ,
अनि मान्छेहरू कहाँबाट आइरह त?
उता सोह्रखुट्टेको बाटोमा गएर
कताबाट जाने त ल भन्नु? यहाँबाट हो।
तपाईँ सिधा हिँड्नु म भन्छु।
ल ओके, बाटो अफरोड, बाटो खनिरहेको छ अरे है, यस्तो बनाइरहेको रहेछ। अनि ओ भाइ साहब बाइक पऱ्यो नि भयो अब। ए यस्तै हो अब, सिधा जानुपर्ने हुन्छ। घुमी घुमी आइपुग्यो है त केटा हो। हल्का लङ जानुपर्ने हो, त्यहाँ बाटो बिग्रेको कारणले हल्का लङ बाटो आइयो, केही छैन, आइसक्यो अब। ल कतिको राइड हो यो? 90 रुपियाँको राइड रहेछ। ल यो गरिदिउँ, इनड्राइभै अफ गरिदिउँ। ल इनड्राइभ अफ गरिदिएँ।
अब चाहिँ म सिधै चल्छु। स्वयम्भू कति टाढा छ यहाँबाट? के हाने यो? यहाँबाट स्वयम्भू हानेर स्वयम्भू चलिदिन्छु। कता हो बाटो? ए ल हस्, स्वयम्भू कति रुपियाँ आयो मलाई? 50, 60, 70, 80, 90 रुपियाँ। आमा, 9 मिनटको बाटो रहेछ, 2.6 किलोमिटर रहेछ, केही छैन। मेरो राइड सकिसक्यो भने नजिकै हो है त। अब 2.6 किलोमिटर रफ्तार जाने हो यहाँबाट। बाटो। ए रनमतीको बान कता हो? रनमती, ओए रनमती के बोले? रनमती भन्ने मान्छेहरूले चाहिँ नराम्रो सोध्छ होला, मैले चाहिँ त्यो रनमती भन्ने त्यस्तो नराम्रो तालले भने चाहिँ होइन है। फेरि मान्छेहरू मैले चाहिँ रनमतीको बान यस्तो यस्तो भनिरहेको हुन्छु, त्यो भनेर चाहिँ मैले त्यस्तो नराम्रो भने होइन है। अब रनमती भने अब मैले चाहिँ त्यस्तो नराम्रो सोचेर चाहिँ भने होइन। अब मान्छेहरूले सोच्यो भने चाहिँ अब के भन्नु त है। ल ल, सो अलराइट गाइज, म चाहिँ आइसकेँ है। अहिले म यहाँ स्वयम्भू आएको छु, यहाँ दिदीकोमा ट्याक्क मुनि। भोक लागिरहेको छ। अब मैले चाहिँ चाउचाउ बनाएको, यस्तो आफैले पकाएको है, भर्खरै पकाएको आफैले, तातो तातो छ। चाउचाउ खानुपर्ने हुन्छ, चाउचाउ खान्छु। अनि त्यसपछि चाहिँ म फाँडी रुमतिर जानुपर्ने हुन्छ, रुमतिर जान्छौँ। अनि त्यही हो, अब रुम पुगेपछि त अब के के गर्नुपर्छ अब मलाई नै थाहा छैन। त्यही हो ल, अब नेक्स्ट भ्लगतिर भेटौँ न है। Bye bye, tata, boom.